के तपाई मोटो हुनुहुन्छ? मोटाएर एकदमै बोसो लागेर भद्दा देखिनु भएको छ? धेरै बोसो लागेर चिन्तामा हुनुहुन्छ? नमस्कार, म डाक्टर नविन चापागाई। आजको भिडियोमा म तपाईलाई छोटकरीमा मोटोपन र यसलाई घटाउने बारे चर्चा गर्न आएको छु। मैले भनेका कुराहरू ध्यानपूर्वक फलो गर्नुहोला। कुनै ठुलो कुरा छैन, मात्र अलिकति आइडिया भए सजिलै घटिहालिन्छ। अलिकति टेक्निक चाहिन्छ, बिना पैसा, फ्री अफ कस्ट, कुनै पनि मेसिन चाहिँदैन, कुनै दबाई खानु पर्दैन, कतै जिम खाना पनि जानु पर्दैन। तपाई छिट्टै स्लिम देखिन थाल्नुहुनेछ। एकै महिनामा 10 केजी भन्दा बढी वजन घट्नेछ, पैसा पनि बच्छ, स्वस्थ पनि होइन्छ, आयु पनि बढ्नेछ अनि धनी पनि होइन्छ। बुझ्नुभयो? त्यसैले यो आजको महत्त्वपूर्ण भिडियो अन्तिमसम्म हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। लु अब सुरु गरौँ। मोटोपन घटाउने कुरा गर्नुभन्दा अगाडि वास्तवमा हामी कसरी मोटाउँछौँ अनि के के भएर चाहिँ मोटाउँछौँ त, सो बारेमा पहिला बुझौँ। मोटो हुने कारणहरू। मोटोपना सामान्यतया धेरै खाने र धेरै कम हिँड्ने कारण हुन्छ। यदि तपाईँ उच्च मात्रामा विशेष गरी बोसो र चिनीहरू सेवन गर्नुहुन्छ तर शारीरिक व्यायाम र विभिन्न शारीरिक गतिविधि मार्फत आफ्नो क्यालोरीलाई खर्च गर्नुहुन्न भने धेरै अनावश्यक क्यालोरी शरीरले बोसोको रूपमा भण्डारण गर्दछ। खानाको ऊर्जालाई क्यालोरी भनिने इकाइमा मापन गरिन्छ। औसत शारीरिक रूपमा सक्रिय पुरुषलाई स्वस्थ तौल कायम राख्न दिनमा लगभग 2000 क्यालोरी चाहिन्छ र औसत शारीरिक रूपमा एक सक्रिय महिलालाई दिनमा लगभग 1600 क्यालोरी चाहिन्छ। यो क्यालोरीको विषयमा पनि म अर्को भिडियोमा तपाईलाई बताउने छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोला अनि हामीलाई फलो गरिरहनुहोला। धेरै व्यक्तिहरूले शारीरिक गतिविधि गर्दैनन्, त्यसैले सेवन गरेको अतिरिक्त क्यालोरीहरू शरीरमा बोसोको रूपमा भण्डारण हुन्छन् अनि उनीहरू मोटो र भद्दा देखिन्छन्। त्यस्तै अधिक आहार र जीवनशैलीहरूले अधिक वजनको विकास गराउँछ। प्रशोधित वा फास्ट फुडको ठुलो मात्रा खानाले पनि हाम्रो शरीरमा अधिक बोसो लाग्दछ। बोसो र चिनी भएको खानाले हामी धेरै मोटाउँछौँ। त्यस्तै धेरै रक्सी पिउनु, रक्सीमा धेरै क्यालोरी हुन्छ जसले गर्दा पनि हामी मोटो हुन सक्छौँ। धेरै मात्रामा खानेकुरा खानु, रेस्टुरेन्टमा पकाइएको खानामा बोसो, तेल र चिनी बढी हुन सक्छ। तपाईलाई आवश्यक भन्दा ठुलो भाग खाने अनि धेरै गुलियोयुक्त पेय पदार्थ पिउने, गुलियो खानेकुराहरू खाने गरेमा पनि हामी अधिक मोटो हुन्छौँ। त्यसैगरी समाजमा आएको परिवर्तनसँगै स्वस्थ आहार लिन पनि मानिसलाई आजकल गाह्रो बनाएको छ। उच्च क्यालोरी खाना सस्तो र अधिक सुविधाजनक भएको छ अनि भारी विज्ञापन र प्रचार गरिएको कारण हामी त्यस्तै खाना खानमा जोड दिन्छौँ, जसले गर्दा हामी मोटो र भद्दा हुँदै गइरहेका छौँ। त्यस्तै शारीरिक गतिविधिको कमी मोटोपना हुने अर्को महत्त्वपूर्ण कारण हो। धेरै मानिसहरूमा बसेर गर्ने कामहरू हुन्छन् जसमा अधिकांश समय कुर्सीमा बस्नु परेको छ। तिनीहरू पनि हिँड्ने वा साइकल चलाउनुको सट्टा आफ्नो कारमा शानसँग हिँड्छन्। धेरै मानिसहरू टिभी हेर्ने, इन्टरनेट ब्राउज चलाउने वा कम्प्युटर गेमहरू खेल्ने र उनीहरू नियमित व्यायाम पनि गर्दैनन्। सो कारण मानिस मोटो हुँदै गइरहेका छन्। यदि तपाईँ पर्याप्त सक्रिय हुनुहुन्न भने तपाईले खाएको खानाबाट प्राप्त गरिएको ऊर्जा खर्च गर्नुहुन्न र तपाईले उपभोग गर्नुभएको अतिरिक्त ऊर्जा शरीरले बोसोको रूपमा भण्डारण गर्दछ अनि मोटो हुँदै गइन्छ। त्यस्तै गरी अनुवंशिकी अर्थात् केही वंशानुगत कारणले पनि अधिक तौल बढ्ने र मोटोपना निम्त्याउन सक्छ, जस्तै प्राडर-विली सिन्ड्रोम। धेरै अवस्थामा विभिन्न मोटोपना वातावरणीय कारकहरूसँग पनि सम्बन्धित हुन्छन्, जस्तै स्वस्थ खानामा सहज पहुँच नहुनु वा बाल्यकालमा सिकेका अस्वस्थ खाने बानीहरू पनि मोटोपना निम्त्याउने कारणहरू हुन्। त्यस्तै गरी केही चिकित्सकीय कारणहरू जस्तै थाइरोइडको कारणले कम सक्रिय थाइरोइड ग्रन्थि, हाइपोथाइरोइडिज्म, जहाँ तपाईको थाइरोइड ग्रन्थीले पर्याप्त हर्मोन उत्पादन गर्दैन। त्यस्तै कुसिङ सिन्ड्रोम, यो एक दुर्लभ विकार हो जसले स्टेरोइड हर्मोनको अत्यधिक उत्पादनको कारण मोटो बनाउँछ। त्यस्तै केही औषधिहरू, केही स्टेरोइडहरू, मिर्गी र मधुमेहका लागि प्रयोग गरिने औषधिहरू र मानसिक रोगहरूको उपचार गर्न प्रयोग गरिने औषधिहरू, केही एन्टिडिप्रेसेन्ट र सिजोफ्रेनियाका लागि दिइने औषधिहरूले पनि वजन बढाउने हुन्छन्। अर्को तपाईलाई थाहा नभएको वजन बढ्ने कारण हो धुम्रपान रोक्नु, स्टप स्मोकिङ। कहिलेकाहीँ धुम्रपान रोक्नुको असरले पनि वजन बढ्न सक्छ। धुम्रपानले भोक घटाउन सक्छ र मेटाबोलिजम बढाउँछ अनि मानिस लुते भएको हुन्छ। तर जब व्यक्तिले धुम्रपान छोड्दछ उसको भोक फिर्ता हुन्छ, खाना रुच्न थाल्छ अनि वजन बढ्न सक्छ। त्यस्तै प्रेग्नेन्सीको कारणले पनि मोटोपना निम्त्याउने हुन सक्छ। बुझ्नुभयो? यी त भए मोटोपन हुने कारणहरू। तपाईलाई हतार भइसक्यो होला, होइन त? एकछिन पर्खिनुहोस्, अब म मोटोपन घट्ने टेक्निक तपाईलाई बताइहाल्छु। अब म मोटोपन अर्थात् तौल कसरी घटाउने, अर्थात् हामी कसरी स्लिम बन्ने त, बिना पैसा, फ्री अफ कस्ट, कुनै पनि औषधि प्रयोग नगरिकनै मोटोपन घटाउने टेक्निकको बारेमा म तपाईलाई सिकाउँदैछु। अलिकति टेक्निक जानियो भने महिनामा मिनिमम पनि 10 केजी वजन सजिलै घटाउन सकिन्छ। त्यसैले यो महत्त्वपूर्ण भिडियो छोडेर कतै नजानुहोला, ध्यानपूर्वक भिडियो हेर्नु है। पहिलो छ कम मात्रामा खानेकुराहरू खाने। वास्तवमा हामीले खान नजानेर अनि चाहिने भन्दा बढी खाएर हाम्रो वजन बढेको हुन्छ, अर्थात् धेरै क्यालोरीको सेवन गरेर वजन बढ्दछ। त्यसैले पहिलो कुरा के बुझ्नु पर्यो भने हामीले कम मात्रामा र कम क्यालोरी भएको खानेकुराहरू खानु पर्दछ। के खाने के नखाने मात्र टेक्निक बुझ्नु पर्यो। हाम्रो शरीरलाई क्यालोरीको जरुरत पर्दछ जुन खानेकुरा फुडबाट प्राप्त गरिन्छ। यदि तपाईँ बहुत कम क्यालोरीवाला खाना खान सुरु गर्नुभयो भने तपाईको शरीरमा क्यालोरीको कमी हुन जान्छ। यो समयमा बडीले तपाईमा भएको फ्याटलाई गलाएर क्यालोरी निकाल्न थाल्दछ। त्यसैले बोसो अर्थात् फ्याट गल्यो भने तपाईको वजन अटोमेटिकल्ली कम हुन सुरु भइहाल्छ। त्यसैले के याद राख्नु पर्यो भने लो क्यालोरीवाला फुड मात्र खानु पर्यो, जो लो क्यालोरी होस् अनि हाम्रो पेट पनि भरियोस्, अघाइयोस् पनि। के खाने त त्यसो भए? फ्रुट्स अनि भेजिटेबल्सहरू खाने, सलाद खाने, काँक्रा, मुला, गाजर, टमाटर, ब्रोकाउली, फुलकोपी, बन्दाकोपी, हरिया सागपात इत्यादि अघाउजी खानुहोस्। यिनीहरूमा क्यालोरी कम हुन्छ। आँप, उखु अनि केरा बाहेक सम्पूर्ण हामी कहाँ उपलब्ध फलफुल तपाईले खान सक्नुहुन्छ, जस्तै स्याउ, नासपाती, अनार, अम्बक, नरिवल, एभोकाडो, सुन्तला, अङ्गुर, खरबुजा, मेवा इत्यादि जति पनि छन् तपाईले सबै खान सक्नुहुन्छ। यदि तपाई यी दुईटा चिज भेजिटेबल र फ्रुट्सबाट पेट भर्न थाल्नुहुन्छ। त्यस्तै गरी सागसब्जी बिना तेल पकाएर खानुहोस्, तर मरमसला सबै खान सक्नुहुन्छ। मरमसला लगाएपछि तरकारी मिठो भइहाल्छ, तेल चाहिँदैन। तेल खाँदा मात्र मिठो हुन्छ भन्ने कुरो तपाईले दिमागबाट हटाइहाल्नुहोस्। हाम्रो भान्साबाट सकेसम्म तेल हटाउनुहोस्, सागसब्जी अघाउजी खानुहोस्। हामीले नखानु पर्ने चिज हो अन्न, अर्थात् कार्बोहाइड्रेटयुक्त खानेकुरा। चामल, मकै, गहुँ नखानुहोस्। वजन छिट्टै घटाउने हो भने कार्बोहाइड्रेट बन्द गर्नुहोस्, तर जिन्दगीभर बन्द गर्नु पर्दैन। कति किलो वजन घटाउने हो सो घटेपछि कमसेकम एकदमै थोरै मात्रामा कार्बोहाइड्रेट लिन सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुरो छ चिनी बन्द। गुलियो अर्थात् चिनी नखानुहोस्। चिनीबाट बनेका चिज, चिनी मिसिएका झोलहरू, मिठाई, बिस्कुट, ड्रिङ्क्सहरू इत्यादि बिल्कुलै नखानुहोस्। त्यस्तै अर्को छ जनावर, पशुपन्छी नखानुहोस्। पशुपन्छीबाट प्राप्त चिज जस्तै डेरी प्रोडक्ट पनि नखानुहोस्। ड्रिङ्क्स आइटम कोकाकोला, पेप्सी जस्ता पेय पदार्थ अनि अल्कोहलको सेवन बिल्कुलै नगर्नुहोस्। होटेलका खानेकुरा, मैदायुक्त चिजहरू नखानुहोस्। अनि यो पृथ्वीमा उत्पत्ति भएका सागसब्जी, फलफुल, सलाद अघाउजी खानुहोस् अनि दिनको 2 पटक बिहान बेलुका घटीमा पनि आधा आधा घन्टा छिटो छिटो हिँड्नुहोला। पसिना चाहिँ निकाल्नु है, जादु जस्तो वजन कम हुँदै जान्छ। त्यसैगरी पानी दिनभरिमा 2 देखि 2.5 लिटर पानी पिउनुहोला। बुझ्नुभयो? ल यो नियम फलो गर्नुहोला आजैबाट। बिना पैसा महिनामा 10 केजीसम्म वेट लस हुन्छ। धेरै पैसा खर्च गरेर अनावश्यक विज्ञापनको पछि नलाग्नुहोस् भन्न चाहन्छु। तपाईलाई कुनै मेसिन किन्नु पर्दैन, कुनै जिम खानामा पनि जानु पर्दैन। बिना खर्च गरेरै वजन घट्छ अनि बिना कमजोरी वजन घट्न जान्छ। तपाईलाई भात नखाई, दुध दही नखाई, मासु नखाई कसरी जिउनु, कसरी बाँच्नु भन्ने लाग्छ, होइन त? यो सबै दिमागको खेल अर्थात् चिन्ता मात्र हो। त्यत्रो फलफुल अनि भेजिटेबलहरू अघाउजी दिनमा 2 देखि 3 पटक खाँदा आफ्नो शरीरलाई चाहिने सम्पूर्ण तत्त्वहरू सबै नै तपाईले पाउनुहुन्छ। सो टेन्सन लिनु पर्दैन अनि मनमा स्ट्रेस, पीर, चिन्ता लिनु हुँदैन अनि 7-8 घन्टा आरामसँग निदाउनु पर्छ। बुझ्नुभयो? लु यो नियम आजैबाट फलो गर्नुहोस्। आज तपाईँ कति केजीको हुनुहुन्छ जोखिनुहोस् अनि एक महिनामा नै कति केजी घट्न सफल हुनुभयो हामीलाई नबिर्सिकन म्यासेज गर्नुहोला। ल त आजलाई यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न, हाम्रो च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न नभुल्नुहोला अनि यो भिडियो आफ्ना साथीभाइहरूलाई सेयर गर्न समेत नभुल्नुहोला। ल त अर्को भिडियोमा अझै राम्रा राम्रा कुराहरू लिएर म आउनेछु। तबसम्मको लागि बिदा हुन्छु। तपाईको दिन शुभ रहोस्। नमस्ते।